नमस्कार साथीहरू, म अभागी न्यौपाने, यहाँहरूलाई स्वागत छ मेरो यस चिसो चिसो खबरमा। चिसो खबर किन भन्नुहुन्छ भने साथीहरू, अहिले म जुन देशमा छु त्यो देशमा पनि नेपालको भन्दा एकदम ठुल्ठुलो पानी परिरहेको छ। साथीहरू, अहिले म कुन देशमा छु भन्दै हुनुहुन्छ भने साथीहरू, अहिले म विश्वको सबैभन्दा ठुलो देश रुस र रुस नजिक रहेको सबैभन्दा ठुलो देश चाइना र चाइना नजिक रहेको सबैभन्दा सानो देश नेपालमा छु। साथीहरू, नेपालको पनि कुन ठाउँमा भन्नुहुन्छ भने नेपालको राजधानी काठमाडौँ र काठमाडौँ देशको पनि राजधानी हेटौँडा सहरमा छु। साथीहरू, हेटौँडाको पनि कुन ठाउँमा भन्नुहुन्छ भने साथीहरू, हेटौँडाको म अहिले भाटभटेनी नजिकै छु। साथीहरू, तपाईँलाई मैले यस भिडियोमा के सजेस्ट गर्न खोजिरहेको छु भने साथीहरू, अहिले हेटौँडाको ठाउँमा कुन ठाउँमा कत्रो पानी कति बेला पर्छ केही पनि फिक्स छैन। यदि तपाईँको खोला बगर छेउमा गएर खुला दिसापिसाब गर्ने बानी छ भने त्यो बानीलाई सुधारिहाल्नु होला। किन भनेदेखि हेटौँडामा कुन ठाउँमा कत्रो बेला कत्रो बाढी पहिरो आउँछ केही पनि फिक्स छैन। यदि तपाईँले खुला दिसापिसाब गरिरहेको बेलामा बाढीले तपाईँलाई बगायो भने म जिम्मेवारी हुँदिनँ। त्यही भएर तपाईँलाई मैले इन्टरटेनमेन्टको साथसाथै तपाईँलाई मैले एजुकेसन दिइरहेको छु। यदि तपाईँको खुला दिसापिसाब गर्ने बानी छ भने त्यो बानीलाई सुधारिहाल्नुहोला। साथीहरू, आज मेरो विशेष दिन रहेको छ। के विशेष दिन भन्नुहुन्छ भने साथीहरू, आज म जन्मिएको धेरै वर्ष भएको छैन, भर्खरै म जन्मिएको 20-25 वर्ष मात्रै हुँदैछ। तपाईँहरू आज मेरो जन्मदिनको उपलक्ष्यमा मलाई ह्याप्पी बर्थडे भन्न सक्नुहुनेछ। त्यस्तै मन लाग्छ भने तपाईँले सानो उपहार आइफोन 15 प्रो म्याक्स दिन सक्नुहुनेछ। साथीहरू, अहिले भाटभटेनीमा डबल बेडको पलङको विज्ञापन भइरहेको रहेछ। मेरो त डबल बेडको पलङ कामै छैन, किनकि मेरो गर्लफ्रेन्डै छैन। नत्र भने मैले लेखिसक्थेँ। यदि तपाईँहरूको बुढी गर्लफ्रेन्ड छ भने तपाईँले 70% डिस्काउन्टमा भाटभटेनीमा आएर डबल बेडको पलङ किन्न सक्नुहुनेछ। यो अफर भनेको केही समयको लागि हुनेछ। साथीहरू, तपाईँ तुरुन्त आफ्नो नजिकमा रहेको भाटभटेनीमा गएर तपाईँले डबल बेडको पलङ र सोफा सेटहरू किन्न सक्नुहुनेछ, त्यो पनि 70% डिस्काउन्टमा। साथीहरू, मैले पनि भाटभटेनीबाट डबल बेडको पलङ अर्डर गरिसकेको छु। किनभनेदेखि मैले राम्री केटीलाई फेसबुकमा फ्रेन्ड रिक्वेस्ट पठाएको छु। यदि उसले फेसबुकबाट फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गरी भने म उसलाई हाई भन्नेछु, यसो त्यसो हुँदा हुँदै I love you भनेर म बिहेको प्रस्ताव अगाडि बढाउनेछु। त्यस कारणले साथीहरू, तपाईँ डबल बेडको पलङ किन्न चाहनुहुन्छ भने हाम्रो भाटभटेनीमा रहेको छ, त्यो डबल बेडको पलङ किन्न सक्नुहुनेछ। साथीहरू, तपाईँले यो भिडियोलाई अहिलेसम्म हेर्दै हुनुहुन्छ भने तपाईँ पक्कै पनि बेरोजगारी हुनुहुन्छ। यदि तपाईँ नेपालमा केही रोजगार सिलसिला गर्न खोज्दै हुनुहुन्छ, पैसा कमाउने सोचमा हुनुहुन्छ भने तपाईँले मेरो बाइक किन्न सक्नुहुन्छ। यो बाइक मैले एकदम सस्तो दाममा बेच्ने विचार गरेको छु। तपाईँले यो बाइकबाट नेपालमा फुड डेलिभरी, पठाउ, इनड्राइभ सबै काम गरेर तपाईँले मनोगे आम्दानी गर्न सक्नुहुनेछ। साथीहरू, यदि तपाईँ मेरो बाइक किन्ने सोचमा हुनुहुन्छ, भाटभटेनीको डबल बेडको पलङ किन्न सोचमा हुनुहुन्छ भने छिटोभन्दा छिटो किनिहाल्नुहोला। ओके साथीहरू, तपाईँको माझबाट म छुटिने छु। राजन यस्तै भिडियो हेर्न मन लाग्छ भने प्लिज सब्सक्राइब गर्न नबिर्सिनुहोला।